मेरो कविताको शीर्षक छ अझै मसित, अझै मसित। अझै पनि, अझै पनि कविताको हिमाल छ, पहाड छ, बाटो छ, खोला छ, मसित, मसित। जब साँझ पर्छ, जब रात पर्छ, चराहरू कराउँदैनन्, अह कराउँदैनन्, राति हुँदो, राति हुँदो। धेरै घरहरूमा, धेरै घरहरूमा आदिम टुकी बल्छ, बल्दैछ। मट्टीतेल सकिन्छ, वर्षामा पानी चुन्छ, अझै पनि, अझै पनि। अचेल कविताले त्यो थोक तर लेख्न मान्दैन, मान्दैन। अचेल कविताले अँध्यारोको कुरा गर्दैन, गर्न मान्दैन। रगत र प्राणको आगोको कुरा भने गर्छ मसित, मैसित गर्छ। मरण र मलामीको कुरा पनि गर्छ मसित, मैसित गर्छ। अझै कविताको आदिम घर छ, गाउँ छ, बस्ती छ, धरोहर कविताको मेरो, मेरो कविताको। अझै मसित हजारौँ हजारौँ कविता छ, अझै छ मसित। म त्यहाँ छु, म त्यहाँ छु, त्यहीँ भित्र कतै छु। कतै कविताको, कतै कविताको घोर जङ्गलमा, निस्तब्ध जङ्गलमा द्रोणाचार्य, द्रोणाचार्य र एकलव्य पनि छ, त्यहीँ कतै छ, कतै न कतै छ।
Topic Sharad Purnima. On this quiet night of Sharad Purnima, beneath the silver glory of the moonbeams, I pray to the deity of the mind, the moon. With whispers of longing, with silent questions, white flowers, white grains, white sandal, and pure white kheer, white oblations and sacred offerings, I have placed them all in the light of the faith. O moon, when will you smile upon me? When will this dark negativity fade away? When will this shadow within finally dissolve? My mind is restless to embrace the radiance of Sharad Purnima, to bathe in the moon's healing light, to awaken my soul in the song of peace, to awaken my soul in the song of peace. Now tell me, O divine of the mind, what will be your verdict? Will the light again victory over the shadow? Or will the truth within the light unfold? Or will the truth within the light unfold?
कविताको शीर्षक छ टिस्टाको रौद्र रूप। नेपाली जनको दशैं नजिकमा सौहार्द भर्दै थियो। सो अक्टोबर 17 तारिकमा उल्लास छर्दै थियो। सम्बत साल 80 असोज महिना त्यो सत्रको रात हो। यो पूर्वोत्तर राज्य सिक्किम यहाँ ठुलो विध्वंसै भयो। यो पूर्वोत्तर राज्य सिक्किम यहाँ ठुलो विध्वंसै भयो। टिस्टाको शिरमा सरोवर ठुलो पानी जमेको थियो।
कालो बादलले उसै उपरमा पानी खन्याइदियो। पहिरोको हिउँको उसै समयमा धस्केर स्वात्तै खस्यो। भौ संयोग प्रकोप प्राकृतिकको चिप्लेर ह्वात्तै पस्यो। भो संयोग प्रकोप प्राकृतिकको चिप्लेर ह्वात्तै पस्यो। खोलाको शिर उद्गम स्थलतिरै फाट्यो जहाँ बादल। भत्क्यो लोनक पोखरी जब त्यहाँ टिस्टा बन्यो चञ्चल। चुङथाङ बाँध फुट्यो विशाल जब त्यो थाम्नै नसक्दा भल। टिस्टा सागर भो उसै बखतमा मान्छे बगायो तल। टिस्टा सागर भो उसै बखतमा मान्छे बगायो तल। मध्यरात थियो उसै उपरमा पानी परेको थियो। निन्द्रामा दुनियाँ भुसुक्क जब भो टिस्टा बढेको थियो। टिस्टा भो समतुल्य रौद्र रूपको ढुङ्गा र मुढा बगे। टिस्टा भो समतुल्य रौद्र रूपको ढुङ्गा र मुढा बग्यो। नाङ्गो झारती आसपासतिरका जम्मै बगाई लग्यो। नाङ्गो झारती आसपासतिरका जम्मै बगाई लग्यो। कस्तो खेल रच्यौ उदेक यसरी हादैव प्राणी मरे। आमा बाबु र दाजुभाइ सब नै यो दुर्दशामा परे। सारा सेतुहरू किनारतिरका भत्के महल्लाहरू। पीडाको परिकल्पना म मुखले विस्तार कस्तो गरौँ। पीडाको परिकल्पना म मुखले विस्तार कस्तो गरौँ। जसको ज्यान र मालको क्षति भयो उसको सबै पूर्ति होस्। सेवा कार्य तुरुन्त जे जति भए दुखीहरूमा पुगोस्। आत्मा शान्ति मिलोस् म दिन्छु मनले भावभरि तर्पण। आत्मा शान्ति मिलोस् म दिन्छु मनले भावभरि तर्पण। आत्मैबाट म यो चढाउन सकौँ श्रद्धाञ्जली अर्पण। आत्मैबाट म यो चढाउन सकौँ श्रद्धाञ्जली अर्पण। धन्यवाद।
माछी मार न है राजै माछी मार न, माछी मार न है राजै माछी मार न भन्दै घर आमाले जब मलाई केटाकेटी भोकाउन लागेको जताउँछिन्, तब म तिम्रो प्रारब्धले भर्खर साम्य भएको बाढपछिको ठाडो खोलामा आफ्नो उद्रेको पुरानो जाल लिएर माछाको शिकार गर्न जान्छु। ईश्वर सत्य हो, अकाट्य हो, तिनीहरू त्यसो भन्छन्। ईश्वर सत्य हो, अकाट्य हो, तिनीहरू त्यसो भन्छन्। अनि मेरा बालबच्चा भोकाउनु ईश्वरको सत्यता भन्दा पनि टड्कारो सत्य हो। यद्यपि बाढपछि थुप्रै माछाहरू कानको जाली फुटेर बगरमा बग्रेल्तै छन्, तर ती मेरा शिकार होइनन्, किनकि म मेरो शिकार आफै गर्छु। शिकार त उल्टो नै हामी नै भइरहेका हुन्छौँ। शिकार त उल्टो हामी नै भइरहन्छौँ। चर्को घाम, अविरल वर्षा, भेल र भुइँचालोको, पहिरोको प्रकोपको, सन्तास अनि अज्ञानताको, तिम्रो आक्रोशको अघि परास्त भएर तिम्रै पूजा गर्छौँ। फुलले, पातीले, सेउलाले, रातो भालेले भर्खर पर्सेको पानीले, रहरले होइन तर तिम्रो प्रकोपको डरले। यसरी हामी आदिम युगदेखिका आदिवासीहरू आजका गाउँ अनि सहरसम्म आइपुग्दा पनि ईश्वरदेखि त्रस्त हुनाले कहिल्यै ईश्वर प्रेमी हुन सकेनौँ। तिमी जहिल्यै आफ्नो सृष्टिको वल्लो फाँटदेखि पल्लो फाँटसम्म ताण्डव गर्दै एक कदममा तीन तीन लोक नाग्दै, तिमी जहिल्यै आफ्नो सृष्टिको वल्लो फाँटदेखि पल्लो फाँट ताण्डव गर्दै एक एक कदममा तीन तीन लोक नाग्दै केही न केही अनि कसै न कसैको शिकार गर्दै हुन्छौ।
हामीले वनदेवीसँग आउँदो वैशाखमा सयौँ बिरुवा रोप्ने भाकल राखेर जङ्गल फाँडेर अलिकति बिरुवा काटेर अन्न बाली लगायौँ। गोठ बनाएर गाई गोरु भेडा बाख्रा पाल्यौँ अनि तिनै अन्न बालीको सुरक्षा गरी माग्न तिमीलाई तिनै अन्न बालीको नुहागी चढायौँ। तिनै गाई गोरुको भेडा बाख्राको रक्षा गरी माग्न तिमीलाई तिनै भेडा बाख्राको भोग चढायौँ। हाम्रा बच्चाहरू अकस्मात जङ्गलमा हराए। चितुवाले गाईको बासो लग्यो, गाउँको विधवाको घर डढ्यो, लह लह बालीमाथि लसेप्रे फट्याङ्ग्राहरू लागे। सधैँ यसरी हाम्रा अन्न बाली र पशुधन प्रकृतिको कुनै न कुनै प्रकोपले ग्रस्त भइरह्यो अनि ईश्वरले कुन्नी किन हो धरतीमा सदैव शिकार गरिरह्यो। घर चलाउनु धर्म हो, त्यसैले बालबच्चा पाल्नलाई, वस्तु बाख्रा अनि अन्न बाली हुर्काउनलाई मिहिनेतले मात्र पुग्दो रहेनछ। प्रकृतिको कृपा हुनु आवश्यक रहेछ। ठिक समयमा ठिक्क पानी पर्नु, चाहिए जति पुग्दो घाम लाग्नु, सुकौरो नलाग्नु, भल नबग्नु, बिगो हुने गरी असिना नपर्नु, यी सबैका लागि हामी ईश्वरमाथि भर पर्छौँ। अनि तिनलाई मनाउन फकाउन बालबच्चाहरूका लागि शिकार गरेको माछा, अनि तिनलाई फकाउन मनाउन अघि बालबच्चाहरूको लागि शिकार गरेको माछा पहिले ईश्वरलाई चढाउँछौँ, त्यसपछि हामी सामूहिक भोजन गर्छौँ। उद्रेकै जालमा पनि माछा फसाएर शिकार गरेको माछा चढाउनुभन्दा पहिले सुन्दरवनको कुनै एउटा माझीले जस्तो जब म आफ्नो शिकार माछाको आँखामा हेर्छु, अघि मैले गरेको शिकार जो माछा छ त्यसको आँखामा हेर्छु, किन हो मलाई लाग्छ मृत माछाको आँखाबाट ईश्वर आँखा ठ्याप्प नझिम्क्याई मलाई एकटक हेरिरहेको छ। हे ईश्वर, के तिमी हो मेरो शिकार हौ? धन्यवाद।
इँटा, सिमेन्ट, सपना, घर र भैया। बालुवा कति, बालुवा कति, गिटी, सिमेन्ट, इँटा कति कति, अनि महिनाको EMI कति पर्सेन्ट पर्दो रहेछ? आम्बो महँगो रहेछ, आम्बो महँगो रहेछ। हिसाब लाउँछ नानीको फी, घरको खर्च, होम लोन र कार लोनको इन्स्टलमेन्ट, अनि हातमा शून्यको हिसाब बीजगणित। उता उता भैया मुखभरि गुटखा चेपेर कुनै सस्तो एन्ड्रोइड फोनमा 90को दशकको कुमार सानु र उदित नारायणको हिन्दी गीत सुन्दै दिनभरि फुस्स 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 उडेको सिमेन्टको धुलोसँग अनुलोम विलोम गरिरहन्छ। अनि भरै निकै साँझ छिप्पिएपछि सिक्किमको 3X रम, बेडी, ब्रोइलर कुखुराको चकना खाँदै उता देशमा video call, South Indian action movie अनि सुत्ने बेलामा एउटा पोर्न भिडियो हेर्दै निदाउँछ। रातभरि क्षयरोगले भेट्नै आँटेको फोक्सोले ह्याप ह्याप भाँतीले जस्तै हम्किरहन्छ। बिचरा भैयालाई कस्तो विडम्बना। उसका रगतका छिटाहरू परेका मार्बले घर उसको कहिल्यै भएन। उसले बनाएको सुन्दर सुन्दर स्कुल युनिभर्सिटीमा उसका छोराछोरी कहिल्यै पढ्न पाएनन्। बिचरा भैया देशभरिको गाली उसले नै खानुपर्छ। भानु जयन्ती, भानु जयन्ती जाउँ कि नजाउँ, भानु जयन्ती मेरो एजेन्डामा पर्छ कि पर्दैन? साँच्चै आज एउटा भयानक सपना देखेँ, साँच्चै आज एउटा भयानक सपना देखेँ। चौरास्ताको भानुभक्तले हातमा सिमन्ते बुबाको सेकेन्ड सेक्स बोकिरहेको थियो अनि उनको झोलामा एउटा कम्युनिस्ट मेनिफेस्टोको पत्र थियो। ओ मूर्तिकार अमिर दाजु, ओ मूर्तिकार अमिर दाजु, भानुभक्तको हातमा रामायणको बदला दास क्यापिटल बोकिरहेको एउटा मूर्ति बनाउनु नि। ओ मूर्तिकार अमिर दाजु, भानुभक्तको हातमा रामायणको बदला दास क्यापिटल बोकिरहेको एउटा मूर्ति बनाउनु नि, दास क्यापिटल बोकिरहेको एउटा मूर्ति बनाउनु नि। धन्यवाद।
मेरी कविता का शीर्षक है आहत प्रकृति। आहत प्रकृति। अब सिर्फ सुमेरु नहीं हथेलियों पर संसार समेटने के फिराक में है आदमी। अब सिर्फ सुमेरु नहीं हथेलियों पर संसार समेटने के फिराक में है आदमी। काया पर कीमती परिधान और झूलते चमकीले गहने उसकी मोटी लालसाओं के प्रतीक है।
उसके भटकने से आहत प्रकृति भी अब जल्दी मुरझाने लगी है। बीजों का धरती पर पनपना भी कुछ कम हुआ है। जहरीले धुओं के बादलों में मृत्यु का हंसना, जहरीले धुओं के बादलों में मृत्यु का हंसना और जीवन की कसमस, जैसे मृत्यु खुद हार कर जीवन को जिता देना चाहती हो। जैसे उम्मीदें अभी भी अंधेरों में उजाला नहीं बल्कि उजाले में अंधेरा तलाशती हो। जैसे नज़र उजाले चांदनी में तारों को नहीं बल्कि काले बादलों को ढूंढती हो। पर तब क्या हो जब साहस के सपनों में संसार उंगलियों में सिमट आए और ब्रह्मांड के किसी बिंदु पर निराशा दम तोड़ दे। धन्यवाद।
मेरो कविताको शीर्षक छ मेरो हरेक दिन पापा दिवस। इङ्ग्लिसमा पापा, हामी शेर्पाले पनि पापा नै भन्छौँ। मेरो हरेक दिन पापा दिवस, मलाई कुनै दिन चाहिँदैन छुट्टै तिम्रो जन्मदिन मनाउन। हरेक अर्चना समय बिहानै तिमीलाई नै पहिलो भगवान भनी नमन गर्छु। कुन दिन होला बाबा तिमीलाई सम्झना चुकेको दिन। मेरो हरेक कदम कदममा तिम्रो श्वासको अड्कल पाउँछु। कुन दिन होला बाबा तिमीलाई सम्झना चुकेको दिन। मेरो हरेक कदम कदममा तिम्रो श्वासको अड्कल पाउँछु। तिम्रो हत्केलाको रेखासितै आधा पेटको रहस्य खुल्न सक्दा नसक्दा जीवनको अर्को पाठ सुरु हुन्छ। तिमी कहिले नथाक्नु है। मानसपटको बेन्चबाट मनका गुरुहरू आदेश दिन्छ। मेरो बा सुरु सुरु जीवनको पाठ पढिरहन्छ। अनि परिस्थितिका अनेकौं चट्टान फोड्दै उनी एउटा विशाल पर्वत भएर ठिङ्ग उभिदिन्छ। प्रेरणाका एक चुटकी मह परिवारलाई खुवाउने आँट भएकै हो मेरो बा। जब म छटपटाउँथेँ नि, छटपटाउँथेँ साह्रै आघातको शिकार बनेर, आमालाई विश्राम गर्न दिई मलाई पिठ्यौमा बोकी गहभरि आँसुको थोपा लुकाउँदै सिकुवामा हेर्थे लुखुर लुखुर बाहिर र भित्र। जब म छटपटाउँथेँ आघातको शिकार बनेर आमालाई विश्राम गर्न दिई मलाई पिठ्यौमा बोकी गहभरि आँसुको थोपा लुकाउँदै नि सिकुमा हेर्थे लुकुर लुकुर बाहिर र भित्र। अनि मेरो निम्ति तिम्रो उमेर बलिदान दिएका बिहानीहरू अझै नै मेरो सम्झनाको तरेलीमा बगिरहन्छ। मेरो सफलताको कुलेसोमा तिम्रो पसिनाको थोपा झर्छ टप टप। जति सोचे उति मुटु अमिलो भई दुखिरहन्छ। तिम्रा बलिदानका बुँदाहरू लेखको जुगा र भुसुनाको पीडाहरूमाझ आफैलाई कसरी सक्षम बनायो बा नदुखे झैँ अभिनय गर्न। तिम्रो बलिदानका बुँदाहरू लेखको जुगा र भुसुनाको पीडाहरूमाझ आफैलाई कसरी सक्षम बनायो नदुखे झैँ अभिनय गर्न। अत मेरो सम्झनाको पखेरीहरूमा तिम्रो मौनताको अर्थहरू खोज्दैछु। मेरो सम्झनाको पखेरीहरूमा तिम्रो मौनताको अर्थहरू खोज्दैछु। नाङ्गो तिम्रो थाप्लीमा नाम्लोको डोबहरूले मेरो भाग्य लेख्ने अक्षरहरू कोरिएको पाउँछु। नाङ्गो तिम्रो थाप्लीमा नाम्लोको डोबहरूले मेरो भाग्य लेख्ने अक्षरहरू कोरिएको पाउँछु। अनि भन्नु त, यति पीडाहरूमाझ आफैलाई कसरी सक्षम बनायो नदुखे झैँ अभिनय गर्न? त्यसैले त म भन्छु, मेरो निम्ति हरेक दिन पापा दिवस, हरेक दिन पापा दिवस सम्पूर्ण पापाहरूलाई समर्पित।
नमस्ते। मेरो कविता प्रगतिका निलडामहरू। बिहानै इलेक्ट्रिक क्याटलमा उमालेको पानी पी कानमा इयरफोन खाँदेर ऊ जान्छ मर्निङ वाक। चहल पहल छ बिहान, ऊ जस्तै थुप्रै स्वस्थ सचेत मानिसहरूको मर्निङ वाक छ अलकत्रे सडकमा। ऊ हरियो खोज्दै कुदिरहेछ सिमेन्टेड फुटपाथमा। बाटाभरि ठाउँ ठाउँ फोहोरको थुप्रो, बोतलका टुक्राहरू, कन्क्रिटका अवशेषहरू, मैलाहरू। स्वच्छता अभियानले एका बिहानै झापड हिर्काउँछ। ऊ आफ्नो नाक छोपी कुदिरहन्छ। आँखाहरू अभ्यस्त भएका छन्। सडकका छेउ अनि भित्ताभरि आकाश छुन खोज्ने बिल्डिङहरू चकमन्न उभिएका छन्, मानिसहरूको बेतालको नाच हेर्दै। जताततै धमाधम काम चल्दैछ। रुखहरू ढालिँदैछन्, जङ्गल फाँडिँदैछन् बनिनलाई गराज, मार्ट, सोरुम, रिसोर्टहरू। धमाधम भइरहेछ विकास, गरिरहेछौँ प्रगति। एक हुल एक हुल नसबन्दी गरिएका कुकुरहरू हेरिरहेछन् रमिता विभत्सको। ऊ भने हरियो हेर्न कुदिरहेछ अलकत्रे सडकमा। जताततै विकासका टावरहरू, छरिएका रेडिएसन, वातावरण प्रदूषित। प्रदूषण अन्नमा, विचारमा, जीवनशैलीमा। प्रदूषण अन्नमा, विचारमा, जीवनशैलीमा घोलिरहेछौँ विष, हावामा, पानीमा, व्यवहारमा, सम्बन्धमा, अन्नमा, श्वास प्रश्वासमा। मान्छे आफ्ना फोक्सो बन्दकी राखी, मान्छे आफ्ना फोक्सो बन्दकी राखी निर्लज्ज कन्क्रिटको जङ्गल निर्माण गरिरहेछ। यिनै प्रगतिका निलडामहरूले दुख्दैछ आज पृथ्वी। पृथ्वी हिजो आज बिसन्चो छ। पृथ्वी हिजो आज बिसन्चो छ। मान्छे भने आफू सन्चो हुन कुदिरहेछ, कुदिरहेछ नाफा र नोक्सानको होडबाजीमा, तौलेर जीवनलाई नाफाको तराजुमा माटोको मोलभाउ गर्दै। अब भने भविष्यलाई स्वस्थ विचार, अब भने भविष्यलाई स्वस्थ विचार, स्वस्थ वातावरण हस्तान्तरण गर्न रङ्गी बिरङ्गी फुलहरू फुलाउँ विचारका, शान्तिका धुनहरू, जीवनका रागहरू स्वतः अलाप्न दिउँ। पृथ्वी आफ्नो रिदममा चलिरहोस्, पृथ्वी आफ्नै रिदममा चलिरहोस्। धन्यवाद।
Submerger. I toddled a winded path yesterday through a forest of voices, borrowed landscapes, strange hats, funny lingo. Did I choose? Was there a choice? Bubble feet rising to the crest and dreaming another man's dream. We have become such agreeable exiles in our own land. In this surge of time, the ocean tide climbs the mountains. Are we to be submerged in the sea forever? Brother, what hands played the cosmic dice to chance this harsh sarcasm, that tonight I stand amidst the waters, a shell in hand, trying to trap a lost wind of the hills from uncertain leagues under the sea. My second poem is called My Land. My country of old is like the measured breath in your meditation, calm and clear. Happy are the people of Mailang, for we smile easily and make merry. Our shivering laughters soar high above the peaks and beyond the eagle's flight to join with our ancestors, becoming a new constellation of stars. Mailang folks do not know profit and have always given to long hands that stretched across our valleys, snapping fingers and grabbing what they want. Yet our hearts are not desolate. It is the memory in our veins, the seed in our blood, the promise of peace to men and gods alike, which make us almost non-reactive to loud voices who arrived Writing violence, shedding blood on their path, only to find their arrogance washed away in our rivers, transforming them to become in time a part of this holy land. So go forth and learn to talk to rocks. Stroke the barks of ancient trees, erase the foaming stream, and behold the sacred summit to the west, and keep faith. May Kabi Lungchok once again bear the witness of this new kinship, and let shamans propitiate the deities. Water holds no form, and the sky has neither center nor circumference. O child, do not grasp, live lightly in this world of floating mirages. Remember, all clinging is delusional. These words of wisdom of our seers and shamans have permeated every fabric of our being. In this tiny piece of crested land, the proverbial hidden valley of rice, for over 1,000 years, and have thus shaped our hands and heart. Thank you.
बाँचिरहेको रहेछ भन्नुहोला है, मरिरहेछु म तै। हरेक पल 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 एउटा एउटा सानो मरणले छोएर जान्छ मलाई। केशबाट कालो मर्छु, छालाबाट चिल्लो मर्छु, आँखाबाट दृष्टि मर्छु, मनबाट उत्साह मर्छु, पाखुराबाट बल मर्छु। सानो सानो मर्दै गएर एक दिन मुटुबाट सास मर्छु। त्यस मरणपछि त म टुक्रिएर फाँकिएर दुईतिर पुग्छु। को हुँ यो म जो सिङ्गो मृत्युपछि भुइँमा छुट्छु एउटा शरीर र आकाशतिर छुट्छु अर्को सास। अनि यी सब देखिरहने को हुँ म यो तेस्रो, मैले आर्जेको सम्पत्ति, मैले कथेको नाउँ र मैले बटुलेको इज्जत यो शरीरको कि त्यो सासको। हजारौँ मरणले त्यसरी नै पल पल छुनु अनि उब्रिएको जीवनले म भएर देखिरहनु पल पल मर्नु। होइन, म त विचारको उत्पादक पो हुँ। मेरो विचारले कप्छ कथा, कप्छ इतिहास भन्दै महानहरूको लहरमा उभिन खोज्नुको पनि केही अर्थ छ र? यसरी पो भनौँ कि कसो असन्तोक पोखिएका विचारहरू छन्, विचारहरू नै पो असन्तोक हुन् कि कसो नपाइरहेको सम्पूर्णता। सोधेर समाजलाई, सोधेर सत्तालाई, सोधेर कुरूपतालाई। थुन्न देऊ न ए त्यसको मुहान, अविचारमा अलिकति बाँच्न खोज्छु म, बाँच्न देऊ न मलाई ए। ओसारेको त विचारले नै पो छ यी कति कति थाक दुःखहरू हेर न। दुःखले पो बेअर्थ मार्दो रहेछ है, नमारेर एकै खेपमा यो जीवनलाई, यो जोबनलाई। ढुङ्गा ठेल्दै उकालो लागेको थियो सिसिपस, खै कहाँ पुग्यो कुन्नी। पुर्याएर फेरि ओह्रालै लडाई पठाएपछि सुनिन्छ कि उसको खुइया पनि।
प्रजातन्त्रको यात्रामा सिक्किमले हिँडेको 4.5 लाख चुनौतीपूर्ण घण्टाहरू। प्रजातन्त्रको यात्रामा सिक्किमले हिँडेको 4.5 लाख चुनौतीपूर्ण घण्टाहरू, घण्टाभित्रका प्रतिस्पर्धात्मक मिनट र सेकेन्डहरू। तर सिक्किम थाकेको छैन। तर सिक्किम थाकेको छैन, न नै बिसाएको छ। दौडिरहेछ सपनाहरू भेट्न, समृद्धिको चुचुरो छुन। सानो सिक्किमले देखेको सपना ठुलो छ। सानो सिक्किमले देखेको सपना ठुलो छ। यसलाई साँच्ने मन अझ ठुलो छ। र त अटाएको छ सिक्किमले छातीभित्र खेचुपेरी र गुरुदोङमार भन्दा गहिरो आत्मविश्वास। अनि खनिरहेछ विश्व मानचित्रसम्म पुग्ने प्रगतिको नयाँ आयाममा युग सापेक्ष सडकहरू। मेरो जन्मभूमि मेरी आमा मेरो माटो, मेरो जन्मभूमि मेरी आमा मेरो माटो, तिमीले गरेको उपलब्धिमा कुनै शङ्का छैन। हो सिक्किम, कुनै शङ्का छैन। टेन्डोङ डाँडाको हरियो विश्वास अझै यथावत छ।
टेन्डोङ डाँडाको हरियो विश्वास अझै यथावत छ, कञ्चनजङ्घाले शिर झुकाएको छैन। प्रेमुला र गुराँसले उसरी नै सजाएको छ हिमालका फाँटिला छातीहरू। छोलोमुले उसरी नै उब्जाइरहेछ पानीका मूल, र त टिस्टाले आफ्नो दायित्व निभाइरहेछ। भुलेको छैन जीवनदायी हुनुको लोककथा, नत्र बङ्गलादेशलाई सोध, नत्र बङ्गलादेशलाई सोध, उसले अझै तिर्खाउनु परेको छैन। यी सब न हुन् सिक्किमले देखेको समृद्ध, संरक्षित, जैविक अनि मौलिक विकास, राज्य उत्सव मनाउने फराकिलो साहस। सिक्किम, सिक्किम, तिमीले अँगालेको कुनै जातिले भुलेका छैनन् थेकुङथेक नेकुङन्याल र खेबुम्साले खाएका रगतका कसमहरू। र त यथावत छ अझै प्रेम, मैत्री, सद्भावना, जहाँ लोसुङ, नामसुङ, देउसी, भैलीमा सँगै रमाउँछ सिक्किम अनि गाउँछ सँगै छाती खोलेर आफ्नै माटोको गीत, आफ्नै आमाको गीत। जहाँ बग्छ टिस्टा रङ्गीत, जहाँ कञ्चनजङ्घा शिर, यही हो हाम्रो धानको देश, तपोवन हो प्यारो सिक्किम, तपोवन हो प्यारो सिक्किम।
मेरो कविताको शीर्षक छ म ढुङ्गा हुँ। नोटेश्वर र लग्जरी बाबाको औँठीमा गई बस्छु। नोटेश्वर र लग्जरी बाबाको औँठीमा गई बस्छु। मुडे तन्त्रको हुलदङ्गामा टाउकोमा गई खस्छु। नोटेश्वर र लग्जरी बाबाको औँठीमा गई बस्छु। मुडे तन्त्रको हुलदङ्गामा टाउकोमा गई खस्छु। स्टोन भने मलाई कसैले, कसैले भने शिला। स्टोन भने मलाई कसैले, कसैले भने शिला। जात एउटै छ तर मेरो अपरम्पार छ लीला। चिन्नेका लागि बहुमूल्य हिरा मोती र मुङ्गा हुँ। चिन्नेका लागि बहुमूल्य हिरा मोती र मुङ्गा हुँ। युवाहरूको खप्परबाट अस्तु निकाल्ने ढुङ्गा हुँ। युवाहरूको खप्परबाट अस्तु निकाल्ने ढुङ्गा हुँ। अर्निकोले मलाई खोपेर देउताको अनुहार टाँसे। अर्निकोले मलाई खोपेर देउताको अनुहार टाँसे। नारायण गोपालले मुटुमाथि मलाई राखेर हाँसे। अर्निकोले मलाई खोपेर देउताको अनुहार टाँसे। नारायण गोपालले मुटुमाथि मलाई राखेर हाँसे। चुनाव ऋतुमा फुलिरहने नगद फुलको थुङ्गा हुँ। चुनाव ऋतुमा फुलिरहने नगद फुलको थुङ्गा हुँ। नाराबाजको कपालबाट रगत उमार्ने ढुङ्गा हुँ। ढुङ्गे युगतिर जाँदैछ समाज, छैन कसैलाई ध्यान। ढुङ्गे युगतिरै जाँदैछ समाज, छैन कसैलाई ध्यान। बोली फुट्दैन नत्र दिने थिएँ लोकतन्त्रको ज्ञान। थरी थरीका झन्डा मुनि मौन बस्ने म गुङ्गा हुँ। थरी थरीका झन्डा मुनि मौन बस्ने म गुङ्गा हुँ। गान्धी छोडेर जेन्जी समाउने युगान्तकारी ढुङ्गा हुँ। थरी थरीका झन्डा मुनि मौन बस्ने म गुङ्गा हुँ। गान्धी छोडेर जेन्जी समाउने युगान्तकारी ढुङ्गा हुँ। बज्री गिटी भई कहिलेकाहीँ साइटमा जब म खस्छु। बज्री गिटी भई कहिलेकाहीँ साइटमा जब म खस्छु, डिजाइन देव र ठेकेश्वरको मुस्कानमा गई बस्छु। बज्री गिटी भई कहिलेकाहीँ साइटमा जब म खस्छु, डिजाइन देव र ठेकेश्वरको मुस्कानमा गई बस्छु। इन्क्रिमेन्टले ठाडो पार्ने हवलदारको जुङ्गा हुँ। हेलमेट कसी भाग्नेहरूको पछि लाग्ने म ढुङ्गा हुँ। धनकी देवी नाच्छन् तब बजाई छमछम पायल। धनकी देवी नाच्छिन् तब बजाई छमछम पायल। चित्रगुप्त जब भन्छन् यमलाई झट्टै छोडा फाइल। धनकी देवी नाच्छन् तब बजाई छमछम पायल। चित्रगुप्त जब भन्छन् यमलाई झट्टै छोडा फाइल। बैतरनीको ब्ल्याक टिकटमा पार तराउने डुङ्गा हुँ।
बिना टेन्डर लङ्का पुर्याउने चमत्कारी म ढुङ्गा हुँ। मलाई छोएमा द्रव्य हुन्छ रे घुसखोरी देउसे भन्छन्। मलाई छोएमा द्रव्य हुन्छ रे घुसखोर देउसे भन्छन्। सिमेन्ट प्रसादले दिएको दान बाथरुम पसेर गन्छन्। मलाई छोएमा द्रव्य हुन्छ रे घुसखोरे देउसे भन्छन्। सिमेन्ट प्रसादले दिएको दान बाथरुम पसेर गन्छन्। बोटमै पाकी झुन्डी बसेको मुङ्ग्रे केराको बुङ्गा हुँ। बोटमै पाकी झुन्डी बसेको मुङ्ग्रे केराको बुङ्गा हुँ। नगद र रगतमा लुटुपुटु पर्ने कलियुगको ढुङ्गा हुँ। बोटमै पाकी झुन्डी बसेको मुङ्ग्रे केराको बुङ्गा हुँ। नगद र रगतमा लुटुपुटु पर्ने कलियुगको ढुङ्गा हुँ। धन्यवाद।
र मेरो कविता यस प्रकार छ। ब्रोथेलको चित्कार। साँझको छायामा भित्री गल्लीमा छालाहरूले लुकाएका कथाहरू चिच्याउँछन्। हाँसोको मुखौडा ओढेका आँखाहरूले भित्रको पीडा लुकाउन सकेनन्। धेरै सपनाहरू रङ्गीन बत्तीको झिलमिलमा हराए। कसैले सुन्ने कोही छैन, कसैले देख्ने कोही छैन। पाइलाहरू नापिएका हाँसो बेचेको मूल्यमा मानवता बेचेको छिनमिनमै। तर सुन्ने जो छ, तर सुन्ने जो छ, उसले पनि चुपचाप सुन्छ प्यासा आत्माहरूको अनकही चित्कार। हुन सक्छ समय बदलिन्छ, हुन सक्छ उज्यालो आउँछ, तर आजको रात अझै पनि, तर आजको रात अझै पनि ब्रोथेलको चित्कार चुप छैन। तर आजको रात अझै पनि ब्रोथेलको चित्कार चुप छैन। धन्यवाद।
ढुङ्गा सबै गालेर आऊ, साँझ बत्ती बालेर आऊ, दुःख सबै टालेर आऊ, दुश्मन सबै ढालेर आऊ, यस्तै सबै थोक लिएर अहिले मेरो जीवनमा तिमी आऊ। धन्यवाद।
कविताको शीर्षक छ चिया संसद। ए दिपु, सहर जाँदै रहेछस्, त्यो अस्ति तँलाई दिएर पठाएको फाइल कहाँ पुग्यो हँ? लगेर साइलालाई कसै गरिदे है, त्यहाँ एउटा चिठी छ। प्रिय साइला, यो पत्र तिमीलाई लेख्दैछु एक कप तातो प्रेमका साथमा। साइला, हामीले लगाएको त्यो प्रेमको बगानमा, हामीले लगाएको त्यो प्रेमको बगानमा प्रत्येक दिन नयाँ मुनाले मालिनीहरूको हृदयभित्र जीवनको विभिन्न रङ भरिदिन्छ अनि घामलाई चुनौती दिँदै उनीहरू होली खेल्छन्। त्यो पल्लो खोल्सा पनि अचेल त खुब गीत गाउँदै पो हिँड्छ। बचेरा डाली डाली नाच्छन्, रमाउँछन्, हर्केर बिरे सँगै कमर भाँच्छन्। चामे र गौँथलीको दोकानमा, चामे र गौँथलीको दोकानमा प्रत्येक चुस्कीमा मिठास पाक्छ आजभोलि। साइला, चामे र गौँथलीको दोकानमा प्रत्येक चुस्कीमा मिठास पाक्छ आजभोलि। गाउँमा चिया संसद छ, गाउँमा चिया संसद छ, जहाँ सांसदहरू हातभरि हरियै मेहेन्दी लगाए अनेक योजना भित्र्याउँछन् अनि कप भित्रै बनाउँछन् एउटा सुन्दर देश। साइला, यसपालि पैँयो फुल्दा कसै गरी आउनु ल, खबर नदिई आउने तिम्रा यादहरूसँगै उही साइली। धन्यवाद।
मेरो कविताको शीर्षक छ हो म पहराको फुल हुँ। हो म पहराको फुल हुँ, न कसैले रोपेको न कसैले खोजेको, तर पनि म जन्मे कसैको आशा नभएको ठाउँमा, जीवनले असम्भव ठानेको पहरामा म पहराको फुल हुँ। जहाँ माटो छैन तर जराले बाँच्ने रहर पाएको छ, जहाँ पानी छैन तर आत्माको ओस टप्किएको छ। सबैले टाढाबाट मात्र हेर्छन्, ऊ त्यो फुल पहरामा पनि फुलेछ, तर कसैले सोध्दैनन् कसरी फुले म, कसरी हरेक रात हावाको छुरा सधैँ पुल्टिएको ढुङ्गाको छेउमा स्वप्न बाँधे। कसैले बुझ्दैन यो फुलको रङ कति पीडाबाट बनेको छ, यो मुस्कान कति चोटहरूको उत्तर हो। एक्लो छु म, तर एक्लोपन मेरो दुर्बलता होइन। यो मेरो शान्त ध्यान हो, जहाँ मौनको गहिराईमा म आफैसँग भेटिन्छु। हावा हुन्डरी आउँछ, मसँग ठोकिन्छन्, तर म हल्लिँदिनँ, किनकि मेरो जराले ढुङ्गाको मुटुमा अडान बनाएको छ। त्यो ढुङ्गा जसले कहिले मलाई पानी दिएन, तर हिम्मत दिएर कठोर बनायो। र म सोच्छु सायद कठोरता पनि प्रेमको अर्को रूप हो। कहिलेकाहीँ आकाश तातो हुन्छ, सूर्य क्रोधित हुन्छ, मेरो पातहरू जल्छन्, तर म हाँस्छु, किनभने मलाई थाहा छ प्रकाशले जलाउँछ भने पनि त्यसकै किरणले जीवन पनि दिन्छ। अँध्यारो आउँछ, साँझले ढुङ्गाको काखमा चिसो छाया ओछ्याउँछ। म त्यसमा विश्राम लिन्छु र सोच्छु सायद अँध्यारो र उज्यालो दुवै जीवनका दुई हात हुन् जसले मलाई सम्हालिरहेका छन्। म पहराको फुल हुँ। मेरो सुगन्ध केही सुन्दैन, मेरो सुगन्ध कसैले सुन्दैन, तर मेरो अस्तित्वको गन्ध हावाले संसारभरि पुर्याउँछ। म कसैको फुलदानीमा सजिदिनँ, म कसैको मन्दिरमा अर्पण हुँदिनँ, तर प्रकृतिले मलाई हेरेर भन्छ, तैँ त सत्यको रूप होस्, बिना मलजल बिना मायामा पनि फुल्ने। र जब वर्षौँ बित्दछ र बिस्तारै मक्किँदै सुकिँदै जान्छु, तर मेरो जराले भने ढुङ्गाको मुटुमा एउटा सन्देश लेखिदिन्छ, जीवन बाँच्नका लागि ठाउँ होइन, सास चाहिन्छ। जहाँ हिम्मत हुन्छ त्यही फुल्न सकिन्छ। यो सन्देश सायद कसैले पढ्दैन, तर हावाले त्यो कथा बोकेर लैजान्छ। कुनै बालकको मनमा रोप्छ, कुनै थाकेको आत्मालाई जगाउँछ र फेरि अर्को पहरामा नयाँ रूपमा जन्मिन्छु। म पहराको फुल हुँ।
Stealing from the wretched past, plucking morals and legacies, gearing up the pace of history and writings, waiting beside the fountain, there on the same chair and the same spot, patiently sitting in an anticipation. 1,000 minutes have passed, 100 hours have gone, many years have died. Alas, the meteoroids have collided. Praying to the Yumamang, finally my pending wishes seem to be answered. Standing on the borderland, expecting for the positive reciprocation, here I am in the borderland, stacked emotions and consciousness, suppressed thoughts and histories, hoping it will be acknowledged, fear lingering inside, bonding with anxiety, yet courageously I stand and walk ahead like a soldier at the borderland, defending and securing the unseen threat, standing on the borderland, here I am in the borderland. Impatiently I wait for the security, praying to Tagera Nimafung for wisdom, bowing to Maikhola for smooth and steady growth, for the stability and consistency, shielding from the pessimistic view, learning to become an optimist like you. So here I am waiting for you, standing at the borderland. So here I'm waiting for you, standing at the borderland.
ओइ गुलाब मलाई तेरो रातो रङको सापटी चाहिएको छ। ओइ गुलाब मलाई तेरो रातो रङको सापटी चाहिएको छ। त निर्धक्क भइस है, म त्यस रङको क्रान्ति फैलाउने छुइनँ, बस निस्वार्थ प्रेम उमार्नेछु। अमानवता र अनुचितको फटाचोक र बदमास गल्लीहरूमा, अमानवता र अनुचितको फटाचोक र बदमास गल्लीहरूमा कैयौँ आबलाहरूको कलङ्कित शरीरहरूले रगतको फगुवा खेल्दा ईश्वर स्वयं निशब्द बनेका हुन्। उनीहरूलाई यति कुरा ज्ञात रहोस्, तर उनीहरूलाई यति कुरा ज्ञात रहोस् कि रातो केवल क्रान्ति अनि सेतो केवल शान्तिको मात्र प्रतीक होइन। हरेक रात, हरेक रात फाटेको देशको मानचित्र, हरेक रात फाटेको देशको मानचित्र, हरेक बिहान सिउने जुठे दमैले हर बखत सोधिरहन्छ, साँच्चै प्रेमको रङ कस्तो पो हुन्छ? किनकि उनको मुटुमा प्रेमको अघि रङहरू हारेको आदिम कथा अझै आलै छ। धन्यवाद।
सिस्नो, च्याउ, रमभेडा, अचार खाने छुर्पी, रायोको साग र पहेँली दाल किनेर हिँड्छिन् थेबिनी भाउजू आफूलाई जोगाउँदै। आज उनले गिटी कुटेको पैसा मुठमा पाएको दिन हो जो आज उनको खल्तीमा आफ्नो मेहनतको पैसा पसेको दिन हो जो। छेउमा गुड्छन् ठुला गाडी जसले चेप्ट्याउन खोज्छ भाउजूलाई, हतार्छ स्कर्पियोलाई अनि त्यत्तिकै हतार भाउजूलाई पनि। झोलाको भित्री भागमा सब्जीहरूमाझ चेप्टिएछ उनको ट्याकट्याके नोकियाको पुरानो फोन, जो लगातार टिरिरिरी टिरिरिरी गरेर बजिरहेछ। एउटा घरले पर्खिरहेछ गिटी कुटेर फर्किरहेकी थेबेनी भाउजूलाई। छानामा सुकाइएको डल्ले खोर्सानी, सुकिसकेको बिउ बोडी, बर्खे ढुँडीले ओसिएको अनि सुकाएर आएको तोसक सबै पर्खिरहेछन् भाउजूलाई। हाम्री भाउजूले लगाएकी छन् लुङ्गी, 10वटा टाँक भएको, कम्मरमा 2वटा गोजी भएको चोलो जस्तै परेको सर्ट। सर्टका गोजीमा अल्झिएका छन् गिटी कुट्दा टुक्रिएर उछिटिएका ढुङ्गाका साना टुक्राहरू। भाउजू पुगेपछि मात्र तातो बन्छ घर, सल्किन्छ चुलामा आगो अनि त्यो सुक्खा चामल बन्छ भात। भाउजू एउटा अलिखित कथा, हाम्रै वरिपरि हिँडिरहने एउटा मैली मैली बोल्न नजान्ने ढुङ्ग्री बुलाकी लाएकी एक आकृति। भाउजू एउटा अलिखित कथा, एउटा अपरिचित अचर्चित निर्माणकर्ता जसले कुट्छिन् फोक्सो सुकाएर पाखुरी बजाएर गिटी अनि बनिन्छ भवन। उनकै मायाले बनिन्छ हाम्रै थेबा दाजुको घर। थेबिनी भाउजूका प्रतिबिम्ब, थेबिनी भाउजूका प्रतिबिम्ब लछेप्रै यहाँ पनि भेटेकी छु। यति फरक छ कि भाउजूको हातमा हुन्छ मार्तोल, अरूका हातमा छन् ल्यापटप, कलम र डाँडो पुन्युहरू। धन्यवाद।
प्रिय घाउ, प्रिय घाउ भन्नेले भन्छन् कि यसलाई मलमपट्टि कि काटेर फाल्नुपर्छ। भन्नेले भन्छन् कि यसलाई मलमपट्टि कि काटेर फाल्नुपर्छ। मलाई लाग्छ तिमी मेरो घाउहरूमा प्रिय हौ, तिमी त मसँगै हरेक जुनी बाँच्नुपर्छ। मैले रक्सी पिउँदा तिमी मेरो शीतन बन्नुपर्छ। मैले सिगरेट पिउँदा तिमी मेरो प्रिय मगको गुलियो चिया हुनुपर्छ। अनि त जम्छ हाम्रो मित्रता, अनि त जम्छ हाम्रो मित्रता। म विगतमा जलिरहेको बेला तिमी मेरो आत्मा निभाउने एस्ट्रे हुनुपर्छ, तिमी मेरो आत्मा निभाउने एस्ट्रे हुनुपर्छ।
ढुङ्गा एक, ढुङ्गा दुई। ढुङ्गा एक। ढुङ्गा एकपटक मन्दिर जान्छ र सदाको लागि देउता बन्छ। ढुङ्गा एकपटक मन्दिर जान्छ र सदाको लागि देउता बन्छ। मान्छे सधैँ मन्दिर जान्छन् तर प्रत्येक दिन ढुङ्गा बन्छन्। धन्यवाद। ढुङ्गा दुई। बा, हाम्रो समाजमा ढुङ्गालाई देउता मानेर किन पुजिन्छ? बा, हाम्रो समाजमा ढुङ्गालाई देउता मानेर किन पुजिन्छ? छोरा, किनकि यहाँ विश्वास गर्नलाई मान्छे भेटिँदैन। हस्, धन्यवाद।
मेरो कविताको शीर्षक रहेको छ चमत्कार। कस्तो रहर थियो हर्के दाई र सानुमती भाउजूलाई आँगनमा बसेर भुकुल्ले छोडा खेलाउने, संसारभरिको खुसी र जितहरू आफ्नै आँगनमा थुपार्ने कठै। सबैको हेला होचो, सबैको कटाक्ष, जिस्काउनेहरू गिजाउनेहरू बाटोमा भेट्दा छ्या साइत बिगार्दियो भन्ने अबगाल लगाउनेहरू। खै साग सिबी फलायौँ, इस्कुस फर्सी फलायौँ, मकै कोदो फलायौँ, तर एउटा सन्तान फलाउन सकेको। निराश निराश हर्के दाई, हताश हताश सानी भाउजू, कुलदेव पुकार्छन् हर्के दाई, इष्टदेव गुहार्छन् सानी भाउजू, डाक्टर जचाउँछन् दुवै। अहो, एक दिन सूर्य उदायो आधा रातमा हर्के दाईको अन्ध्यारो घरमा। वर्षहरू बितेर गए, हर्षहरू बितेर गए, आजकल सुदूर सहरमा सूर्य अफिसर छन्। हर्के दाई र सानुमती भाउजू वृद्ध आश्रमको तकदिरमा छन्। धन्यवाद।
शहर कविताको नाम। मनमितों के जाने के बाद खंडहर सा है शहर। इंसान तो है इंसानियत नहीं, कोई अपना आएगा ये शहर सोचता नहीं। अतिथि देवो भव रद्दी की टोकरी में फेंक कर बिवेयर ऑफ डॉग दीवार पर चिपका कर 5 सितारा जेल में कैद सा रहता है शहर। रोज सुबह कुत्ते घुमाने ले जाते हैं शहर, पर मुझे लगता है शहर को घुमाने ले जाते हैं कुत्ते, शहर को घुमाने ले जाते हैं कुत्ते। दूसरों के जनाजे निकालने के ख्वाब बुनता है शहर, दूसरों के जनाजे निकालने की ख्वाब बुनता है शहर, और अपने ही कफन में जेब सिलवाने की ख्वाहिशें रखता है शहर। अपने ही जेब में, अपने ही कफन में जेब सिलवाने की ख्वाहिशें रखता है शहर। ये वही शहर है जहाँ बसते हैं चोर और फंसते हैं साधु, जहाँ दिन दहाड़े मौत का कारोबार होता है और सबकी नींद हराम कर सुकून से सोता है कफन का सौदागर। सबका नींद हराम कर सुकून से सोता है कफन का सौदागर। हर कोई टोपी लेकर घूमता है, जेब में चूना लेकर घूमता है। हर कोई टोपी लेकर घूमता है, जेब में चूना लेकर घूमता है। किसी को भी पहना सकता है, किसी को भी चिपका सकता है। ये शहर जहाँ जिंदगी का तो क्या कहें, मौत को भी बार बार ठिकाना बदलना होगा। जाना सबको है, बाद में न तेरा न मेरा होगा। ये नहीं सोचता शहर, ये नहीं सोचता शहर। हाँ, जुर्म को सैनिटाइज करता है शहर और इंसानियत को मोनिटाइज करता है शहर, इंसानियत को मोनिटाइज करता है शहर। धन्यवाद।